नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। सरकार पूरक बजेट ल्याउने तयारीमा रहेको अर्थमन्त्री कृष्णबहादुर महराद्वारा जानकारी। विकास आयोजनाको प्रभावकारितामा सरकारको जोड। 1.5 महिना लामो संयुक्त अनुगमनमा पाइएका उपभोक्ता हित विपरीतका खाद्य सामग्रीहरू नष्ट गरियो। उपभोक्ता ठग्ने जोसुकै व्यापारीलाई कारबाही गरिने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न दुई विदेशी कम्पनीसँग सम्झौता प्रक्रिया सुरु। जीएमआर र एसएभीएनलाई लगानी जुटाउन 1 वर्ष समय थप। उद्योग मन्त्रीलाई निजी क्षेत्रका विभिन्न संघ संस्थाहरूद्वारा उद्योग मैत्री नीति निर्माण गर्न ज्ञापन पत्र। गलेचा निर्यात वर्षको रूपमा आगामी वर्षलाई मनाउन माग। र आइतबार शेयर बजारमा बैंक, बीमा तथा होटल समूहको शेयर कारोबार वृद्धि भएपछि नेप्से र कारोबार बढ्यो। शेयर कारोबारमा सुधार हुँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री कृष्णबहादुर महराले सरकारले पूरक बजेट ल्याउने तयारी गरेको बताउनु भएको छ। उहाँले विकास आयोजनाको प्रभावकारिता र कार्यान्वयन पक्षलाई सरकारले जोड दिएको पनि बताउनु भएको छ।
आइतबार अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको एक महिना भएको अवसरमा अर्थमन्त्री कृष्णबहादुर महराले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पूरक बजेटको पनि तयारी भइरहेको बताउनुभयो। मन्त्री महराले आफूले मन्त्रालय अन्तर्गतको विभाग तथा मातहतका कार्यालयहरूको स्थलगत निरीक्षण गरेको र मातहतका निकाय र विभागीय प्रमुखहरूलाई प्रभावकारी रूपमा काम गर्न र बजेटको कार्यान्वयनमा इमान्दार बन्न कर्मचारीहरूलाई निर्देशन दिएको बताउनुभयो।
पहिलो त हामीले बजेट विनियोजन विधेयक पास भइ नै सकेको छ। भइसकेपछि मन्त्रालय अख्तियारी सबैले मन्त्रालयमा दिएको छ, तर मन्त्रालयमा चाहिँ काम कति प्रगति भएको छ त भन्ने कुरा बाँकी छ। त्यसको मैले भन्नु बाँकी छ। अब त्यो चाहिँ एकचोटि मैले दुईवटा कुरा सोचेको छु। एउटा चाहिँ सम्बन्धित मन्त्रालय, खास गरेर बढी चाहिँ काम हुने मन्त्रालय, यहाँबाट गएका मन्त्रालयका सचिवहरूलाई बोलाएर त्यसको स्थिति के हो भन्ने, अर्को चाहिँ बजेटको कार्यान्वयनको निमित्त समय अवधि तोक्ने। त्यो मैले सल्लाह नै गरिरहेको छु अहिले। मैले आफूले सोचेको निश्चित अवधिसम्म निश्चित खालको बजेटको निश्चित पर्सेन्ट बजेट खर्च हुनैपर्छ।
अर्थमन्त्री महराले भूकम्प पीडित जनताको पुनर्निर्माण र पुनर्वासको लागि राहत रकम निकासा भएको बताउनुभयो। उहाँले दात्री निकायहरूबाट प्रतिबद्धता जनाएको रकम आउने क्रम रहेको पनि बताउनुभयो।
पहिले जुन सम्झौता गरेको छ त्यो मात्रै छ, त्यसमा फेरबदल गरिरहेको छैन। त्यस कारणले उहाँहरूले जे कुरा गर्नुभएको छ नि त्यसै दायराबाट गर्नुभएको छ। अहिले यो भूकम्प प्राधिकरणले पनि गरे त्यति नै हो। तर अहिले हामीले चाहिँ केही राष्ट्रहरूसित थप हामीले अलिकति थप्न पनि र कार्यविधि फेर्न पनि कुराकानी गरिरहेको हुनाले मेरो विचारमा कुराकानी भइसकेपछि हामीले जुन पहिले भनेका छौँ एकमुष्ट दिने, अलिकति रकम बढाएर दुई किता हुन पनि सक्छ। त्यसको कार्यविधि संसदमा हुन बाँकी छ।
अर्थमन्त्री महराले एक महिनाको समीक्षा गर्दै चीन र पाकिस्तानको भ्रमणको उपलब्धि र मन्त्रालयको कार्ययोजनाको बारेमा पत्रकारहरूलाई जानकारी गराउनुभयो। अर्थमन्त्री महराले पछिल्लो एक महिनामा जापान सरकारबाट 1 अर्ब 51 करोड र बेलायत सरकारबाट 10 अर्ब 10 करोड सहायताको लागि सम्झौता भएको जानकारी दिनुभयो।
अक्सर सरकारी अधिकारीको बाटो नपर्ने सुन्दरी घाटमा आइतबार भने ससानो मेला नै लाग्यो। बजार अनुगमनका क्रममा बरामद भएका सामग्रीहरू नष्ट गर्ने क्रममा भेला भएका सरकारी उच्च पदस्थ अधिकारी बीच आपूर्ति मन्त्री दीपक बोहराले म्याद गुज्रेका र खाद्य वस्तुहरू बिक्री वितरण नगर्न चेतावनी दिनुभयो। एक रिपोर्ट।
आइतबार सुन्दरी घाटमा मेला लाग्यो। ठूला मान्छेहरूको सानो मेला। अक्सर सरकारी अधिकारीको बाटो नपर्ने सुन्दरी घाटमा आइतबार भने बाक्लो उपस्थिति थियो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण, आपूर्ति, नेपाल प्रहरी, सशस्त्र र अन्य सरकारी निकायका उच्च पदस्थ अधिकारीहरूको जमघटले सुन्दरी घाटमा कुनै नयाँ हुँदैछ कि भन्ने कौतूहलताले सर्वसाधारण समेत भेला भइसकेका थिए। झाडीमा रूपान्तरण भइसकेको सुन्दरी घाटमा डोजर चलाएको थियो र एउटा कुनामा सानो खाल्डो, अर्को छेउमा टेन्ट र केही कुर्सीहरू। फोहोर व्यवस्थापनका लागि मुख्य स्थानका रूपमा परिचित सुन्दरी घाटमा करिब 3 करोड रुपैयाँका अखाद्य तथा म्याद गुज्रेका उत्पादनहरू नष्ट गरिएको हो। कार्यक्रममा सहभागी आपूर्ति मन्त्री दीपक बोहराले म्याद गुज्रेका र अखाद्य वस्तु बिक्री वितरण नगर्न व्यवसायीलाई चेतावनी दिनुभयो। उहाँले बजार अनुशासनहीनता तत्काल रोक्न निर्देशन दिँदै सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो।
दाल चामलको पनि संस्था छ, तेलको पनि संस्था छ, खुद्रा व्यापारको पनि छ, ठुला व्यापारको पनि छ, सबैको छ, तर नेपाली जनताको संस्था छैन। भएको चाहिँ के भने चाहिँ सडे गलेको पनि खानु पर्ने, बजारमा जति पैसा भन्यो त्यतिमा किन्नुपर्ने, त्यो कुरा अब सह्य हुँदैन। त्यसको लागि नेपाली जनताको हक हितको सुरक्षा गर्नलाई सरकार सक्षम छ र सरकारले यो गर्छ भन्ने प्रमाण हामीले दिन खोजेका हौँ।
भदौ 31 गतेबाट सुरु भएको सरकारी निकायको संयुक्त अनुगमन असोज 17 गतेसम्म सञ्चालन भएको थियो। त्यसक्रममा टोलीले बिगमार्ट, मिगमार्ट, सेलवेज, भाटभटेनी लगायतका ठूला कम्पनी र अन्य साना व्यवसायहरूबाट दाल, चामल, मह, पिठो, दालमोठ, औषधि, सेम्पू, पानी लगायत खाद्य तथा औषधिजन्य अवैध सामग्रीहरू बरामद गरेको थियो।
व्यावसायिक घरानाहरू, डिपार्टमेन्टल स्टोरहरू, सेलिलुजहरू, बिग मार्ट आदिबाट हामीले चाहिँ यो म्याद नआएका, खास गरिकन यो उपभोक्ताहरूले प्रयोग गर्न नहुने अवस्थामा पुगेका सामानहरू बरामद गरेका छौँ।
आपूर्ति, खाद्य प्रविधि तथा गुणस्तर, उपभोक्ता हित संरक्षण मञ्च, प्रशासन र सञ्चार लगायत निकायको संयुक्त टोलीले 2 हप्ता बजारको अनुगमन गरेको थियो। अनुगमनका क्रममा बरामद भएका अवैध वस्तुहरूको नष्ट गर्ने क्रममा सुन्दरी घाटमा मन्त्री बोहराले अनुगमन निरन्तर सञ्चालन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो देखावटी भने मात्र नबनोस्, जनतालाई सेवा गर्ने ठाउँमा बसेकाहरूले अवैध मन पनि डढाउन आवश्यक छ। नभए सुन्दरी घाटको दृश्य नाटक र तमासा भन्दा पर केही हुने छैन। न्युज 24 का लागि क्यामेरामा केशव निउरोलाका साथ टिभी जर्नलिस्ट तिलक गुर्मसानको रिपोर्ट।
लगानी बोर्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि दुई कम्पनीसँग परियोजना विकास सम्झौता PDA को प्रक्रिया अघि बढाएको छ। बोर्डले काठमाडौँ जिल्लाको फोहोर व्यवस्थापनका लागि फिनल्यान्डको कम्पनी नेपवेज तथा ललितपुर र भक्तपुरको फोहोर व्यवस्थापनका लागि भारतीय कम्पनी ग्रीन भ्यालीसँग सम्झौता प्रक्रिया अघि बढाएको हो। काठमाडौँ उपत्यकाको फोहोरको उचित व्यवस्थापनका लागि विदेशी कम्पनीसँग सम्झौता प्रक्रिया अघि बढाइएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँले उपत्यकाको फोहोरलाई डिस्पोज गर्ने र फोहोरको प्रशोधन गरेर मल तथा अन्य वस्तुको उत्पादन पनि गर्न सकिने भएकाले त्यसको जिम्मा विदेशी कम्पनीलाई दिएको बताउनुभयो।
क्लिन भ्याली प्याकेज सेकेन्ड र थर्ड प्याकेज चाहिँ उसले पाएको छ। फर्स्ट प्याकेज चाहिँ काठमाडौँतिरको हो भने सेकेन्ड र थर्ड चाहिँ भक्तपुर र ललितपुरतिरको हो। र खास चाहिँ भ्यालु चेन चाहिँ कलेक्सन, ट्रान्सफर, प्रोसेसिङ र डिस्पोजलको व्यवस्था छ। यसबाट हुने आउटपुट चाहिँ खास गरी इन्धनको लागि पनि प्रयोग हुन सक्ने, बायोग्यास इलेक्ट्रिसिटीको रूपमा पनि, पावरको रूपमा पनि, फर्टिलाइजरको रूपमा पनि र बायोग्यास चाहिँ जेनेरेट।
त्यसैगरी बोर्डले नेपालका दुई ठूला आयोजना अरुण तेस्रो र माथिल्लो कर्णालीका प्रवर्धक दुई भारतीय कम्पनी GMR र SAVL लाई फाइनान्सियल क्लोजर गर्न एक वर्षको समयावधि थपेको छ। तोकिएको समयमा लगानी जुटाउन असफल भएपछि यी दुई कम्पनीलाई एक वर्षको समयावधि दिएको हो। उद्योग मन्त्री नवेन्द्र राज जोशीलाई निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले उद्योग तथा औद्योगिक क्षेत्रको विकासका लागि सरकारको स्पष्ट नीति नियम बनाउन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ र केन्द्रीय गलैँचा उद्योग संघ लगायतका सङ्घ संस्थाहरूले उद्योग मन्त्रीलाई उद्योग व्यवसायको समस्या अवगत गराएका छन्।
केन्द्रीय गलैँचा उद्योग सङ्घले गलैँचाको निर्यात वृद्धि गरी राष्ट्रिय अर्थतन्त्रलाई सन् 2000लाई गलैँचा निर्यात वर्षको घोषणा गरी वर्ष निर्यातलाई प्रवर्धन गर्ने नीति बनाउन माग गरेको छ। मुलुकको प्रमुख निर्यातजन्य उद्योग गलैँचाको निर्यात खस्कदो अवस्थामा रहेको हुँदा सरकारले निर्यात प्रवर्धनमा ध्यान दिन गलैँचा उद्योग सङ्घले जोड दिएको छ। केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले गलैँचाको बजार प्रवर्धन गर्न माग राखेको छ। सङ्घका अध्यक्ष शेर्पाले सरकारले निर्यातजन्य उद्योगको संरक्षणमा अनुकूल नीति नियम बनाउन माग गर्नुभएको छ।
माननीय मन्त्रीज्यू, स्वदेशी श्रम र सिप विदेश पलायन भइरहेको विद्यमान अवस्था तथा स्वदेशमै प्रशस्त रोजगारीका अवसरहरूको सिर्जना गर्न सक्ने गलैँचा उद्योगको दिगो विकासका साथै मुलुकलाई औद्योगिक क्रान्तिको दिशातिर लैजान गलैँचा उद्योगको समेत अहम भूमिका हुन सक्ने भएकोले गलैँचा उद्योगको विकास एवं संरक्षणका लागि सरकार समक्ष पटक पटक राय तथा सुझावहरू प्रस्तुत गरिएका सुझावहरूको सम्बन्धमा हालसम्म पनि सरकारको तर्फबाट कुनै सम्बोधन नभएको बेहोरा म माननीय मन्त्रीज्यू समक्ष निवेदन गर्न चाहन्छु।
त्यसैगरी नेपाल उद्योग परिसंघले मुलुकमा औद्योगिक वातावरणका लागि अनुकूल नीति नियम बनाउन माग गर्दै उद्योग मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। उद्योग परिसंघले औद्योगिक वातावरण निर्माण गर्न माग गरेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। केडिया अर्गनाइजेसनले नेपाली बजारमा ग्रीन फ्लोर म्याक्स बजारमा ल्याएको छ। नेपाली बजारमा ग्रीन प्लाईले बजारमा उपभोक्ताको मन जित्ने आयोजकले जनाएको छ।
आइतबार आयोजित पत्रकार सम्मेलनमा केडिया अर्गनाइजेसनका भागिनी संस्था ILPI इन्टरनेसनलले ग्रीन प्लाई फ्लोर म्याक्स बजारमा ल्याएको छ। आधुनिक प्रविधिबाट निर्माण गरिएको यो प्लाईले नेपालको बजारमा ग्राहकको मन जित्न सक्ने कम्पनीले जनाएको छ। केडिया अर्गनाइजेसनका निर्देशक आयुष केडियाले नेपाली बजारमा यस प्लाईले गुणस्तरीय सेवा प्रदान गर्ने बताएका छन्। भारतीय बजारमा राम्रो स्थान ओगटेको ग्रीन प्लाई फ्लोर म्याक्सले नेपाली उपभोक्ताहरूको लागि उपयोगी हुन सक्ने कम्पनीको विश्वास रहेको शरद जैनले बताएका छन्। केडिया अर्गनाइजेसनका अनिल केडियाले नेपाली बजारमा भारतीय उत्पादनको रूपमा रहेको यस प्लाई सर्वसुलभ र गुणस्तरीय उत्पादनको रूपमा स्थापित हुन सक्ने विश्वास व्यक्त गर्नुभयो।
बुवा शङ्कर बाबुले, शङ्कर केडियाले यो कार्पेटको व्यवसाय के कारणले सुरु गर्नुभएको हामीले थाहा छैन। उहाँले चाहिँ जुत्ता पनि मगाउनुहुन्थ्यो, साडी पनि मगाउनुहुन्थ्यो, तर उसको प्राय सबै किसिमको पिभिसीदेखि निडल पन्चदेखि सबै किसिमको कार्पेट बुवाले नै फर्स्ट इम्पोर्ट गर्नुभएको नेपालमा हिस्ट्री हो। कसरी भयो यो थाहा छैन, तर कार्पेटै मगाउने हिसाबले मगाएको होइन कि अब एउटा प्रडक्टको हिसाबले मगायो, तर कहाँ कहाँ हामी पिभिसीको फर्स्ट इम्पोर्टर, निडल पन्चको हामी नै फर्स्ट इम्पोर्टर।
विश्व बजारमा ख्यातिप्राप्त सामग्री तथा वस्तुको प्रयोग भएको ग्रीन प्लाईले नेपाली बजारमा राम्रो स्थान लिन सक्ने आयोजकको दावी रहेको छ।
धेरै नेपालीको सपनाको सहर हो काठमाडौँ। राजधानी हुनुको अर्थ बोकेको यो काठमाडौँको खाल्डोमा बढ्दो भिड अस्तव्यस्त छ। दिउँसो जेनतेन गुजारा चलाउँछ काठमाडौँ र काठमाडौँवासीले, तर साँझ र रातको समय कष्टकर छ। सुविधाको सहर मानिएको यही राजधानीमा धेरै सुविधा साँझ पर्दै जाँदा हराउँदै जान्छ। एक रिपोर्ट।
केही वर्ष पहिला सर्वसाधारणका सुविधाको लागि भन्दै काठमाडौँ महानगरपालिकाले निजी बस व्यवसायीसँग समन्वय गरेर रात्रि बस सेवा सञ्चालन गरेको थियो। यसरी रात्रि सेवा सञ्चालन भएपछि साँझ अबेरसम्म काम हुने राजधानीवासी निकै खुसी भएका थिए, तर यो सेवा लामो समयसम्म टिक्न सकेन। रात्रिकालीन सेवाका सार्वजनिक यातायात सेवा नहुँदा अहिले राजधानीवासी साँझ परिसक्दा नसक्दै हतार हतार आफ्नो काम छोट्याउँदै सवारी साधनको खोजीमा सडकमा यताउता दगुरिरहेका हुन्छन्। आफ्नो गन्तव्यमा जाने सवारी साधन आउँछ या आउँदैन, सन्ध्याकालीन यात्रुहरूलाई पत्तो नै हुँदैन। तैपनि उनीहरू सवारी साधन आउने आश बोकेर सडकमा छटपटाइरहेका हुन्छन्।
के भन्दा एकजनाले गरेर हुँदैन दाइ, त्यही हो, गाह्रो छ दाइ।
गाडीको अवस्था अब हामी पुरुषहरूलाई त ठिकै हो होइन, हाम्रो महिला मित्रहरूलाई चाहिँ अलि अप्ठ्यारो परेको म प्रायः देखिरहेको हुन्छु।
साँझ परेपछि आफ्ना सवारी साधनको बाहुल्यता बढी हुने भएको कारण तछाड मछाड गर्दै सवारी साधनमा छिर्न व्यस्त हुन्छन् सर्वसाधारण यात्रु। पुरुषलाई समेत गाह्रो हुने साँझको यात्रा महिलाहरूलाई त यातनापूर्ण नै हुन्छ।
एकदम गाह्रो हुन्छ, जिउ दुखेर उभिएर जानुपर्छ। बसमा उभिँदा अलिक सजिलो हुन्थ्यो भने माइक्रोमा उभिँदा गाह्रो हुन्छ।
पुरुषहरू त अब कोचाकोच गरेर अलिक बल जबसले नि छिरिहाल्छन्, महिलाहरूको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ क्या त्यो भित्र छिर्नको लागि। अलिक पछि नै पर्छ, न महिलाहरू झन् सिटै पाउँदैन, अनि उभिकनै न समाउने ठाउँ छ न टेक्ने ठाउँ नै हुन्छ त्यहाँ।
राजधानीको सुविधाभित्र समेटिन नसकेको यो अत्यावश्यकीय विषयमा अझै पनि धेरैको ध्यान तानिन सकेको छैन। हुन पनि काठमाडौँ साँझ पर्दा घुम्टो हाल्न र सुनसानमा रमाउन आतुर हुन्छ। विदेशीहरूले पनि भन्ने गरेका छन् नै, काठमाडौँ छिटो सुत्छ र ढिलो उठ्छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विष्णु थापाको रिपोर्ट।
पर्वतमा महिलाको नाउँमा जग्गा पास गराउनेहरूको संख्या पछिल्लो समय बढ्दै गएको छ। महिलाको नाममा जग्गा पास गराउँदा सरकारले राजस्वमा छुट दिने व्यवस्था गरेपछि यो संख्यामा वृद्धि भएको हो। गत आर्थिक वर्ष 2072-73 मा पर्वतमा झन्डै 1000 महिलाको नाममा घर जग्गा पास भएको जिल्ला मालपोत कार्यालयको तथ्याङ्क छ। यो तथ्याङ्क गत वर्षको भन्दा बढी हो। एक रिपोर्ट।
गत आर्थिक वर्षमा कुल 3523वटा जग्गाको कारोबार भएकोमा महिलाको नाममा मात्रै 999 जग्गा पास भएको मालपोत कार्यालय पर्वतले जनाएको छ। राजस्वमा दिएको छुटसँगै महिलामा भूस्वामित्व बढिरहेको जिल्ला मालपोत कार्यालय पर्वतका प्रमुख सुरन कुमार पौडेलले बताउनुभयो। आफ्नो नाममा जग्गा पास गराउने महिलाहरूमध्ये 601 ग्रामीण क्षेत्रका तथा बाँकी 398 सहरी क्षेत्रका रहेका छन्।
जग्गाको कारोबार गर्नेमा सहरी क्षेत्रका भन्दा ग्रामीण महिलाहरूको संख्या बढिरहेको जनाइएको छ। पछिल्ला वर्षहरूमा सरकारले महिला, दलित, त्यसैगरी शहीद परिवार, अपाङ्ग, वृद्ध वृद्धा, उद्योग धन्दा, हाइड्रो पावर, चिया खेती लगायतका 8 शीर्षकमा जग्गाको स्वामित्व लिँदा जग्गा पास दस्तुरमा छुट दिने व्यवस्था गरेपछि महिलाको स्वामित्वमा जग्गा पास गर्नेको संख्या वर्षेनी बढ्दै गएको मालपोत कार्यालयका प्रमुख पौडेलले जानकारी दिनुभयो।
मालपोत कार्यालयबाट रजिस्ट्रेसन लिखत पारित हुने क्रममा महिला, दलित, अपाङ्ग, वृद्ध र शहीद परिवार आदिलाई रजिस्ट्रेसन छुट दिने हुन्छ। त्यसमध्ये यस आर्थिक वर्ष 72-73मा महिलाको नाममा पारित लिखतको सङ्ख्या 979 वटा भएको छ, जसमा उनीहरूले सुविधा पाउने अनुसार 25% छुट दिँदाखेरिमा जम्मा जम्मी यस आर्थिक वर्षमा 50,40,812 छुट पाएका छन्।
सकलको सम्पत्तिमा महिलाको पनि पुरुष र स्वामित्व बढाउन सरकारले महिलाको नाममा जग्गा पास गर्दा छुट दिन थालेको हो। ग्रामीण क्षेत्रका महिलाले आफ्नो नाममा जग्गा पास गरे 30% र सहरी क्षेत्रमा पास गरे 25% छुट दिने व्यवस्था भएसँगै यो संख्यामा वृद्धि भएको जनाइएको छ। 999 जना महिलाका नाममा जग्गा रजिस्ट्रेसन पास गरे बापत महिलालाई सरकारले 50,40,812 रुपियाँ छुट दिएको छ। कार्यालयले अघिल्लो वर्ष कुल 2,90,79,000 राजस्व सङ्कलन गरेको थियो। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
नेपालबाट बङ्गुरको स्वस्थ मासु विदेश निर्यात गर्ने तयारी गरिएको छ। बङ्गुरको मासु जाँचपास गरेर पठाउने तयारी गरिएको पशु सेवा विभाग अन्तर्गतको केन्द्रीय बङ्गुर तथा कुखुरा प्रवर्धन कार्यालयले जनाएको छ।
अहिले पनि लुकीछिपी भारतको सिक्किम, भुटान र चीन लगायतका देशमा यस्तो मासु निर्यात भइरहेको पाइएको छ। अब वैधानिक रूपमा मासु निर्यातका लागि मन्त्रालयको एक टोलीले विदेशी बजारको अध्ययन गरेको छ। नेपालमा पालिएका उन्नत जातका बङ्गुरको मासु गुणस्तरीय र स्वास्थ्यवर्धक पाइएपछि मासु भुटान निर्यात गर्न लागि कार्यालयका प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिनुभयो। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 68-69मा 18,277 टन सुँगुर र बङ्गुरको मासु उत्पादन भएकोमा 69-70मा 2.36% बढेर 18,709 टन पुगेको थियो। आर्थिक वर्ष 70-71मा 6.15%ले वृद्धि भएर मासु 19,269 पुगेको थियो भने आर्थिक वर्ष 71-72मा 4.49%ले बढेर सुँगुर र बङ्गुरको मासु 20,135 टन पुगेको थियो। पशु सेवा विभाग अन्तर्गतको केन्द्रीय बङ्गुर तथा कुखुरा प्रवर्धन कार्यालयले यो वर्ष नेपालका विभिन्न 15 जिल्लामा बङ्गुर व्यवसाय सुधार कार्यक्रम सुरु गर्दै कृषकहरूलाई यो व्यवसायमा अब्बल बनाउने काम समेत सुरु गरिसकेको छ। यसका लागि 15 जिल्लामा 2 करोड 10 लाख रुपियाँको अनुदान दिन लागि छ। हाल नेपालमा दर्ता भएका 1400 बङ्गुर फार्म रहेका छन्, जहाँ 3 लाख बढीले रोजगारी पाएको बङ्गुर प्रवर्धन कार्यक्रमले जनाएको छ।
आइतबार शेयर बजारमा बैंक, बीमा तथा होटल समूहको शेयर कारोबार वृद्धि भएपछि समग्र नेप्से र कारोबार बढेको छ। नेप्से परिसूचक र कारोबार दुवै बढेको हो। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सरकार पूरक बजेट ल्याउने तयारीमा रहेको अर्थमन्त्री कृष्णबहादुर महराद्वारा जानकारी। विकास आयोजनाको प्रभावकारितामा सरकारको जोड। 1.5 महिना लामो संयुक्त अनुगमनमा पाइएका उपभोक्ता हित विपरीतका खाद्य सामग्रीहरू नष्ट गरियो। उपभोक्ता ठग्ने जोसुकै व्यापारीलाई कारबाही गरिने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न दुई विदेशी कम्पनीसँग सम्झौता प्रक्रिया सुरु। जीएमआर र एसएभीएनलाई लगानी जुटाउन 1 वर्ष समय थप। उद्योग मन्त्रीलाई निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूद्वारा उद्योग मैत्री नीति निर्माण गर्न ज्ञापन पत्र। गलेचा निर्यात वर्षको रूपमा आगामी वर्षलाई मनाउन माग। र आइतबार शेयर बजारमा बैंक, बीमा तथा होटल समूहको शेयर कारोबार वृद्धि भएपछि नेप्से र कारोबार बढ्यो। शेयर कारोबारमा सुधार हुँदै। बिजनेस न्युज अहिलेलाई यति नै। हामी अर्को न्युज लिएर पुनः उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।